दीपक र दीपाको समूहले फेरि एउटा नयाँ चलचित्रको ट्रेलर आज सार्वजनिक गरेको छ। आज हामी त्यसैको रिभ्यू र रियाक्सन दिन गइरहेका छौँ। र दीपक र दीपाको टिमको बारेमा यहाँहरूलाई भनिरहनु नपर्ला, किन भन्दाखेरि विभिन्न कमेडी प्रधान चलचित्रहरू उनीहरूले बनाइराखेका छन् र दर्शकहरू सामु पस्किरहेका छन्। यसै क्रममा उनीहरूले पहिलो पटक रोहित अधिकारीसँग टिमअप गरे अनि यदि कमाई भएमा त्यसको मुनाफा लिने शर्तमा काम गरे। सो त्यसको टाइटल्सको रङहरू, त्यसको भनौँ न उनका पछिल्ला कमेडी चलचित्रहरूको छाया पर्ने गरी छ माया छपक्कैको पोस्टर्स डिजाइन्सहरू गरिएको छ, त्यस्तो फ्लेभर दिन खोजिएको छ, त्यसैको सिक्वल हो भनेर भान दर्शकहरूमा पार्न खोजिएको छ। र त्यसमा पनि अन्यथा केही पनि भएन। बट अलिकति कन्ट्रोभर्सियल पाटो के आएको छ भन्दाखेरि उनीहरूले यसमा, त्यो टिमले यसमा दिपेन्द्र लामालाई निर्देशकको रूपमा अनुबन्ध गरे, तर सल्लाहकार डाइरेक्टर भनेर दिपा श्रीलाई नै राखे। त्यसले गर्दाखेरि दिपेन्द्रको भूमिका छोटो भयो र दिपा हाबी भइन् भन्ने सिनेवृत्तमा चर्चा छ। खैर, त्यो त एउटा कन्ट्रोभर्सियल पाटो भयो। एज अलवेज दीपक राज र दिपाको टिमबाट बन्ने सिनेमाहरूमा जहिले पनि कन्ट्रोभर्सीमा फस्ने गरेका छन्। बट हामी चलचित्रको ट्रेलर कस्तो बनेको छ त्यसमा ध्यान दिएर हेरौँ र के फाइन्ड आउट हामीले गर्छौँ अनि त्यसको बारेमा संक्षिप्त रूपमा टिप्पणी पनि गरौँला।
बाल्यकाल सबैलाई प्यारो हुन्छ, तर मेरो चाहिँ अलि फरक छ।
ए नि बा पनि झोल मात्रै ढोक्नु छ, ठोस हुल्नु छैन। धेरै वाक वाक नगर, किडनी फुट्ट बाहिर निस्केला।
कामरेड, तपाईँको एज कति भन्नु त?
42।
क्या मिलेको? मेरो 24, तपाईँको 42।
यो मिल्या होइन, बिग्रिया हो। त्यो झोललाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको छवटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
हिजो बाले बिहा गर्नु पर्यो भनेर केटा ल्याएका थिए, 3 हात लामो टुप्पी भएको।
तिम्रो बालाई गएर भन, केटा खोज्दाखेरि टुप्पी भएको होइन, ट्यालेन्ट भएको खोज्नुपर्छ।
अरूलाई दोष लाएर के हो? हाम्रै केटाहरूको गल्ती छ। अब अर्कै छोरीलाई मण्डपबाट त्यसरी भगाउने आँट गर्नुहुन्छ त?
सबैका छोरा हाम्रै जस्ता हुतियारा हुन्छन् त?
युद्धको लागि तयार रहनुहोस्। तपाईँको छोराले अग्रगामी छलाङ मारेर विपक्षीको किल्लामा गएर प्रेमको झन्डा गाड्छ।
केटा राम्रो छ, लायकको छ, मलाई मन परेछ। अलिकति उमेर फरक त हो नि।
ठिक भनिस् छोरी, अलिकति उमेर फरक हो, तर तँसँग होइन मसँग। निरङ्कुशतावाद गनायो मिच्यौ यहाँ त।
निरङ्कुशतावाद होइन, सामन्तवाद गनाइरहेको छ यहाँ।
जानुहोस्, तपाईँहरू जानुहोस्, जानुहोस् तपाईँहरू।
के गरेको?
एउटा कुरा याद गरेस्, स्त्रीले बिगारेको पुरुषलाई मिस्त्रीले पनि बनाउन सक्दैन।
एउटा बीपीलाई सुन्दरी जलले सिंहदरबार पुर्यायो, अर्को बीपीलाई सुन्दरी जलले खाटमा सुतायो।
नेता पार्टीले होइन, जनताले जन्माउँछ। आमा बुवालाई छोडेर म तिमीसँग भाग्ने?
यो समय आमा बुवाको बारे सोच्ने होइन, हामी आमा बुवा कसरी बन्ने त्यो बारे सोच्ने हो।
Well, fine.
यसमा कुनै शङ्का रहेन कि ट्रेलर पनि कमेडी फ्लेभरमै बनेको छ र चलचित्र पनि त्यही बेसमै बनेको हुनुपर्छ। But it reminds us that छक्का पन्जा टिमको समूहले योभन्दा पहिले वडा नम्बर 6 भन्ने सिनेमा पनि बनाएको थियो। सो अभियसली त्यो पनि एउटा कमेडी प्रधान चलचित्र नै थियो, बट चलचित्र हेरिसकेपछि र हेर्ने क्रममा त्यसमा माओवादीको सशस्त्र द्वन्द्वको समयको अलिकति झल्को पनि आयो र त्यो विषयमा नै चलचित्र थियो। सो यसमा कहीँ न कहीँ पनि त्यो पाटोलाई जोडिएको छ, त्यही विषयवस्तु उठान गरिएको छ भनेर हामी अनुमान गर्न सक्छौँ। किन भन्दाखेरि त्यसमा पनि युद्धका कुराहरू छन्, क्रान्तिका कुराहरू छन्, अनि त्यसपछि चाहिँ आन्दोलनका कुराहरू छन्, देखिन्छ हामीले रातो झन्डाहरू देख्न सक्छौँ त्यसमा। सो अलटुगेदर उनीहरूले अलिकति सरप्राइजिङ फ्याक्टर यो पनि रहेको छ कि वडा नम्बर 6 मा त्यो विषयवस्तु प्रस्तुत गरिसकेपछि फेरि त्यसमा अरू के एक्सप्लोर गर्नु थियो, अरू के कथाहरू भन्न छुटेको थियो र त्यही टिमले त्यसै विषयवस्तुमा सिनेमा बनायो भनेर अलिकति उत्सुकता पनि दर्शाएको छ भने सम्भवतः त्यसो नगरेको भए पनि हुन्थ्यो, किनकि उठाउनु पर्ने विषयहरू थुप्रो छन् र तिनीहरूसँग क्षमता पनि छ, सोर्सहरू पनि छ। त्यो हिसाबले अब उनीहरूले अझ केही राम्रो स्टोरीहरू भन्नु छ होला, त्यसकारण नै यो विषयवस्तुलाई पिकअप गरे। त्यसमा हाम्रो भन्नु केही रहेन। र एज युजुअल यो टिम भनेर हामीले पटक पटक किन भनिरहेका छौँ भने अभियसली एउटा लामो समयदेखि दीपक राज गिरी र दिपाश्री निरौला सँगै भएर काम गरिरहेका छन् र पछिल्लो समयमा निकै सफलताको शिखरमा पनि पुगिरहेका छन्। त्यो हिसाबले यो समूह भन्दाखेरि अतिशयोक्ति नहोला। यो टिमले, यो समूहले सिनेमाहरू बनाउँदाखेरि एउटा कमेडी पाटोलाई त छोएकै छ, तर जब सोसियल पाटोलाई छुन्छ, सोसियल इभेन्ट्सहरू देखाउँदाखेरि र सोसियलको पार्ट्सलाई देखाउँदाखेरि त्यो ड्रामेटिक चाहिँ अलिक बढी नै हुन्छ। अलिकति त्यो कमेडी देखाउने नाममा या ड्रामा देखाउने नाममा उनीहरूले चाहिँ अति नै अलिकति नाटकीय पारा देखाउने, त्यो अलिकति रियलिस्टिक बेसलाई छुने भन्दा अलिकति बाहिर गएर प्रस्तुत गरिएको हुन्छ। सो त्यो चाहिँ अलि अमिल्दो पाटो लाग्छ हामीलाई। जस्तो संयोग नै मान्नुपर्छ, आज देखि नै कबड्डीको तेस्रो इन्स्टलमेन्ट रिलिज भएको छ र त्यो हेर्दाखेरि हामीलाई के लाग्छ भने थकालीको मुस्ताङ परिवेशको ती कुराहरू हेर्दाखेरि त्यो पनि हाम्रो जीवनसँग कतै न कतै गाँसिएको छ कि भनेर हामीले अपनत्व हामीले फिल गर्न पाउँछौँ, हामीसँग रिलेट गर्न पाउँछौँ। बट छक्का पन्जा भनौँ या छमाया छपक्कै हेर्दाखेरि चाहिँ त्यो अलिकति ड्रामाटिकै पाटो बढी भयो, रेडियोमा सुनेको नाटक जस्तो लाग्ने, संवादहरू चाहिँ एउटा डेलिबरेटली बोलेको जस्तो या भनौँ न अलिकति लाइफसँग चाहिँ कनेक्टेड नभएको जस्तो फिलिङ चाहिँ आउँछ। र यो पक्षलाई सुधार्ने हो भने नेपालमा राम्रा चलचित्रहरू बनाउने मध्येमा छक्का पन्जा टिमको समूहलाई पनि हामीले मान्न सक्छौँ। यद्यपि एन्टरटेन गर्ने सवालमा अहिलेसम्म नो डाउट उनीहरूले एन्टरटेन गरिराखेका छन्, राम्रा राम्रा हास्य प्रधान चलचित्रहरू दिएका छन्, एउटा ब्रान्ड नै बनिसकेको छ, त्यसमा नो डाउट। बट एउटा समीक्षकको दृष्टिकोणले हेर्दाखेरि राम्रो चलचित्र हुनको लागि चाहिँ ग्रस कलेक्सन गरेर मात्रै हुँदैन कि एउटा समीक्षात्मक दृष्टिकोणले पनि र फिल्म मेकिङको एउटा चाहिँ राम्रो एलिमेन्ट्सहरूलाई पकडेर चाहिँ बनाएको छ भनेपछि त्यो हेर्दाखेरि पनि आँखामा बिजाउँदैन र सबैको लागि, आम दर्शकहरूको लागि, मास दर्शकहरूको लागि र समीक्षकहरू सबैको लागि चलचित्र हेर्न योग्य बन्छ भन्ने कुरो हाम्रो निष्कर्ष रहेको छ। So all together it's a fine trailer, राम्रो ट्रेलर बनेको छ, यसले अट्र्याक्ट गरेको छ। फिल्म हेर्न जानमा कुनै पनि हिचकिचाहट लिनु पर्दैन, यसले हामीलाई एन्टरटेन गर्ने छ भन्ने कुरामा पनि कुनै शङ्का रहेन। सो अल the best भन्न चाहन्छु। यसमा राम्रा राम्रा आर्टिस्टहरू हामी देख्न सक्छौँ। प्रकाश घिमिरेको अभिनय अलिकति बोल्ड नै टाइपको छ भन्ने हामी गेस गर्न सक्छौँ। यद्यपि अब सुरुदेखि अन्तिमसम्म सबै कलाकारहरूले चाहिँ हँसाउन प्रयत्न गर्छन् भन्ने एउटा धारणा पनि हुन्छ र त्यसो हुन्छ पनि, बट आउट अफ that पनि प्रकाश घिमिरे चाहिँ अलिकति बोल्डली प्रस्तुत भएका छन्। शिशिर बाङ्देलको अभिनय जहिले पनि म आफै पर्सनली रूपमा पनि उनको एउटा फ्यान जस्तो र उनको अभिनय मलाई अति नै उम्दा लाग्छ। त्यो हिसाबले अब केके अधिकारीको अलिकति डायलग डेलिभरीमा चाहिँ अलिकति खस्केको जस्तो या अलिकति ड्रामाटाइज पाटो बढी भएको हो कि जस्तो मैले महसुस गरेँ। Deepak Raj Giri is fine in his role. त्यसै गरी जितु नेपाल र अन्य सबै क्यारेक्टर्सहरू, इभन माग्ने बुढालाई त हामी बिर्सन मिलेन। He is also one of the pillar of the movie. So all together, good luck to the team and see you next time.